गोर्खाका प्रथम राजा द्रव्य शाहले विक्रम सम्वत 1616मा स्थापना गर्नुभएको नेपाली सेनालाई पृथ्वीको सबैभन्दा पुरानो सैन्य सङ्गठन मध्ये एक मानिन्छ। बडा महाराजधिराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नु अघि यही सैन्य सङ्गठनको सुदृढीकरण गर्नुभएको थियो। त्यस यता श्री 3 जङ्गबहादुर राणा लगायत शासकीय भूमिकामा रहेका विभिन्न व्यक्तिहरूले नेपाली सेनाको आधुनिकीकरण र सबलीकरणमा योगदान दिएका थिए। नेपाली सेनाले राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षाका निम्ति पटक पटक बहादुरीपूर्ण लडाईँ लडेको ऐतिहासिक तथ्यहरूले पुष्टि गर्दछ। आधुनिक नेपालको एकीकरण पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली सेनाबाट नै भएको थियो भने सीमा र राष्ट्रिय स्वार्थ रक्षार्थका निम्ति सेनाले अनेकौं पटक जोखिमपूर्ण युद्ध लड्नु परेको थियो। विक्रम सम्वत 1866मा सिख शासकसँग, 1845देखि 1849सम्म चीनसँग, विक्रम सम्वत 1912देखि 1913सम्म चीनको तिब्बत राज्यसँग, विक्रम सम्वत 1871देखि 1873सम्म ब्रिटिस इस्ट इन्डियासँग नेपाली सेनाले बहादुरीपूर्ण लडाईँ लडेको थियो। त्यस्तै हालसम्म भएका दुई विश्वयुद्धमा नेपाली सेनाको सक्रिय सहभागिता रहेको थियो। विक्रम सम्वत 1971मा सुरु भएको प्रथम विश्वयुद्ध र विक्रम सम्वत 1995देखि 2002सम्म भएको दोस्रो विश्वयुद्धमा हजारौं नेपाली बहादुरहरूले आफ्नो रगत बगाएका छन्। बेलायतका निम्ति फाकल्यान्डमा र अमेरिकाका निम्ति अफगानिस्तानमा समेत नेपालीले लड्नु परेको थियो। त्यस्तै हाइटी, कङ्गो, सुडान र लेबनान लगायतका मुलुकमा शान्ति स्थापनार्थ नेपाली सेनाले पुर्याएको योगदान पनि विश्व इतिहासमा स्मरणीय छ। विक्रम सम्वत 2016देखि नेपाली सेनाले विश्वमा शान्ति स्थापनार्थ निरन्तर योगदान पुर्याउँदै आएको छ। तर कालान्तरमा यही योगदानलाई अवसरका रूपमा लिन थालिएको छ। पछिल्ला दशकहरूमा सिपाहीदेखि उच्च अधिकृतसम्मले युएन मिसनमा सहभागी हुन पाउनुलाई आफ्नो सैन्य जीवनको ठूलो अवसरका रूपमा लिने गरेका छन्। कतिपय अवस्थामा युएन मिसनमा जाने अवसरकै निमित्त मात्र सेनामा प्रवेश भएको हो कि भन्ने सन्देश प्रवाह हुने स्तरको अभिव्यक्ति पनि सेनाभित्रैबाट प्रकट हुने गरेको छ। यस्तो प्रवृत्तिले अन्ततः सेनाको छविमा क्षति पुर्याउने आशंका नबढाएको होइन। तथापि सेनाको अन्तर्राष्ट्रिय छवि भने यसले उच्च बनाएको विश्वास गरिन्छ। मुस्ताङलाई आश्रयस्थल बनाएर छिमेकी मित्र राष्ट्र चीन विरुद्ध हिंसात्मक युद्ध सञ्चालन गर्ने खाम्पा विद्रोहीको नामो निशान मेटाउने ऐतिहासिक कार्य नेपाली सेनाबाट नै भएको थियो। 2046-47को राजनीतिक परिवर्तन पश्चात नेपालको सनातनी पहिचान मेट्ने लगायतका विवादास्पद कार्यमा बाह्य शक्तिद्वारा भएका प्रयासहरूलाई निस्तेज तुल्याउन पनि नेपाली सेनाले अविस्मरणीय योगदान पुर्याएको हो। छिमेकी मित्र राष्ट्र भारतमा आश्रय लिएर 2052 सालदेखि नेपालमा हिंसा मचाउने माओवादी र त्यसअघि हिंसात्मक क्रियाकलापमा संलग्न रामराजा प्रसाद सिंहलाई समयमै काबुमा लिन मात्र सेना अलिक असमर्थ भएको हो। शाही नेपाली सेनाबाट शाही हटाएर नेपाली सेना मात्र भन्ने क्रमको सुरुवात विक्रम सम्वत 2065 सालको जेठ 15 गते गणतन्त्र घोषणासँगै भएको हो। त्यसअघि माओवादीको हिंसात्मक गतिविधिलाई नियन्त्रणमा लिन पनि सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरीकै बराबर या त्यसभन्दा बढी योगदान पुर्याएको थियो। 2063मा भएको नेपाली राष्ट्रियता विरुद्धको परिवर्तन पश्चात एक मधेस एक प्रदेश बनाउने घातक लक्ष्य र सीके राउत नामक विखण्डनकारीका अवाञ्छित क्रियाकलापलाई निस्तेज तुल्याउन सेनाले पुर्याएको योगदान अविस्मरणीय छ। नेपाली सेनाले राष्ट्रिय विपत्तिको समयमा ठुल्ठुला जोखिम उठाउँदै उद्धार कार्यमा अतुलनीय योगदान दिँदै आएको छ। त्यसैगरी विकास निर्माणका कार्यमा पनि सेनाको then प्रशंसनीय छ। जुम्ला पुग्ने सडक निर्माण होस् या उदयपुरलाई ओखलढुङ्गासँग जोड्ने सडक होस् या तराई काठमाडौँ द्रुत मार्ग निर्माणमा होस्, सेनाको योगदान विशेष महत्त्व रहेको छ। तर यससँगै सेना विकास निर्माणसँग सम्बन्धित ठेक्कापट्टाका कार्यमै अल्झिने हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ।
सीमा सुरक्षा लगायत राष्ट्रिय दायित्वका मुख्य कार्य नै ओझेल पर्ने स्तरमा निर्माण कार्यको सहभागिता बढ्न नदिनेतर्फ नेपाली सेना संवेदनशील हुनुपर्ने देखिएको छ। कतिपय असान्दर्भिक व्यक्तिहरूले राजदरबार हत्याकाण्डमा राजपरिवारको रक्षा गर्न नसकेको आरोप लगाउने गरेका छन्। खास गरी दरबार र राजपरिवारको सुरक्षा प्रणालीबारे अनभिज्ञ व्यक्ति र सेनाप्रति दुर्भाव राख्ने मानिसहरूले राजदरबार हत्याकाण्डसँग जोडेर सेनालाई बदनाम गर्ने कोसिस गर्दै आएका छन्। वास्तवमा दरबारको बाहिरी घेरामा रहेर सेनाले सुरक्षा दिने दायित्व निकै राम्रोसँग पूरा गर्दै आएको थियो। दरबारभित्र भने निश्चित सीमामा रहेर सेनाले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्दथ्यो। राजपरिवारका सदस्यहरू मात्र रहने स्थानमा सेनालाई पनि प्रवेश निषेध गरिन्थ्यो र अलिक टाढा नै रहेर उनीहरूले बाहिरी खतराबाट राजपरिवारलाई सुरक्षित तुल्याउने कार्य गर्नु पर्दथ्यो। परिवारका सदस्य र नातेदारहरूको मात्र जमघट हुने ठाउँमा गम्भीर प्रकृतिको सुरक्षा खतरा उत्पन्न हुन सक्छ भन्ने सोच सम्भवतः राखिएन। यदि त्यस्तो सोच राखेर सेनाले काम गर्नुपर्ने थियो भने त्यसमा अडचन राजा र राजपरिवार स्वयंले पैदा गरेका थिए। उनीहरूले नै सेनालाई बाहिरी सुरक्षा हेर्ने जिम्मेवारीमा सीमित गरेका कारण पारिवारिक जमघटमा परिवारकै सदस्यबाट भएको अप्रत्याशित आक्रमणबाट राजालाई जोगाउन सेना असमर्थ रहेको स्पष्ट बुझिन्छ। कतिपय मानिस 2065मा गणतन्त्र घोषणा हुनुलाई सेनाको अकर्मण्यता ठान्दै आलोचना गर्ने गर्दछन्। त्यसबेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सेनालाई कसरी अठ्याएको थियो र किन सेना टुलुटुलु हेरिबस्न बाध्य भयो भन्ने तथ्य बुझ्न गम्भीर अनुसन्धान नै गर्नुपर्ने हुन्छ। सेनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना र भावनालाई पूर्ण उपेक्षा गरेर आफ्नो दायित्व पूरा गर्नुपर्ने थियो भन्ने भनाइ कसैको छ भने त्यो चाहिँ पुरै नाजायज सोच होइन भन्न सकिन्छ। थप हिंसा र अराजकता नहोस् भन्नेतर्फ मात्र सेना केन्द्रित रह्यो। राज संस्थाकै निरन्तरताका निम्ति सेनाले कुनै अक्कल लगाएन, यो सही हो। सेनाले गणतन्त्रको बाटो छेक्नै पर्ने थियो भने त्यो चाहिँ सेनाले नगरिदिएकै हो। त्यसरी सेना गणतन्त्र घोषणामा बाधक नबनेको भए पनि गणतन्त्रका हिमायतीहरूबाट सेनाको मनोबल बढाउने कार्य कहिले भएन। तत्कालीन विध्वंसकारी अगुवाहरू प्रचण्ड बाबुरामहरूले सार्वजनिक सञ्चार माध्यम मार्फत सेनालाई बलात्कारी र भ्रष्टाचारीहरूको जत्थाको विशेषण लगाउँदा पनि विध्वंसकारीहरू विरुद्ध इन्डोनेसियामा झैँ कुनै कारवाही नगर्नु सेनाको गल्ती थियो भने त्यो चाहिँ गल्ती चाहिँ सेनाबाटै भएको हो। राज्यद्वारा आतंककारी घोषणा गरिएका नाइकेहरू खुल्ला हुने बित्तिकै देशविरुद्ध गम्भीर अपराध गरेकोमा तिनलाई कानुनी कारवाहीको दायरामा ल्याउन सेनाले भूमिका निर्वाह नगर्नु भूल थियो भने त्यस्तो भूल सेनाबाट भएकै हो भन्नुपर्दछ। तत्कालीन आतंककारीका नाइकेहरू अझै राजनीतिमा उच्च स्वर गर्ने हैसियतमा रहनुका पछाडि सेनाको उदारताले नै काम गरेको बुझ्न सकिन्छ। जेनजीका नाममा बाह्य शक्तिको मुख्य आयोजना र प्रायोजनमा 2082 भाद्र 24 गते भएको आतंककारी क्रियाकलापलाई नियन्त्रण गर्न सेनाले किन सकेन भन्ने प्रश्न नेपाल रहेसम्म नेपाली सेनामाथि उठिरहन सम्भव छ र इतिहासमा सेनाले यसको जवाफ पटक पटक दिइरहनु पर्ने हुन्छ। सेनाले चाहेको भए राष्ट्रिय मुटु, सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन बल्नबाट रोक्न सक्थ्यो भन्ने आम जनताको विश्वास अझै खलबलिएको छैन। सेनाले खोजेर पनि सिंहदरबारको रक्षा गर्न नसकेको सन्देश प्रवाह भएको भए त्यो अझै घातक हुन सक्ने थियो। सेनासँग शक्ति र सामर्थ्य नै रहेनछ, त्यसैले सिंहदरबार जोगिएन भन्ने सन्देश आम जनतामा पुगेको भए यस्तो सैन्य सङ्गठनको औचित्य नरहेको भन्ने प्रश्न खडा गर्न सक्थे। सेनाले चाहेको भए बचाउन सक्थ्यो भन्ने ठानिएकाले सेनाप्रतिको आस्था र विश्वास अझै जीवित रहेको अर्थ लाग्छ। तथापि भाद्र 24 गतेको घटनालाई लिएर सेनाले दिएको जवाफप्रति आम जनता सन्तुष्ट हुन सकेका छैनन्। यो तथ्यलाई सेनाले स्वीकार गर्न हिचकिचाउनु हुँदैन। त्यसो त विधिवत निर्वाचित सरकारको रक्षा गर्न नसकेको आरोप पनि सेनामाथि लागिरहन सक्छ, तर अधिक हिंसाका भयले आफ्नै परम सेनाधिपति राजाको रक्षा गर्न अनिच्छुक सेनाबाट जटिल परिस्थितिमा आफ्नो रक्षा हुन सक्छ भन्ने ठान्नु राजनैतिक दलका नेताहरूको अविस्मरणीय भूल हो।
राजतन्त्रको रक्षा गर्न अग्रसर नहुने सेनाले नेतातन्त्रको रक्षा हुनुपर्छ भन्ने जो जसले ठानेका छन् ती सबै ठूलो भ्रममा थिए भन्ने बुझ्नुपर्छ। यद्यपि हरेक पटक विधिवत निर्वाचित वैधानिक सरकार र सत्ताको रक्षा गर्न नसक्ने हो भने अस्थिरताका निम्ति सेनाको पनि हात रहेको अर्थ लाग्न सक्छ भन्नेतर्फ सेना सचेत हुन आवश्यक देखिएको छ। निर्वाचित सरकारको रक्षा भन्दा अराजक जत्थाको चाहनालाई सम्बोधन गर्ने तदारुकता सेनाले लियो भन्ने आरोप दलहरूबाट लागेको छ भने कार्य परिणामले त्यसको जवाफ फर्काउन सेना समर्थ हुनुपर्दछ। सेनाले सिंहदरबार नजोगाइदिएको भन्ने प्रचारले जति स्थान पाइरहेको छ, भाद्र 24 पछि पनि सेना चुपचाप ब्यारेकमा रहिरहेको भए मुलुक अहिले कुन स्थितिमा हुन सक्थ्यो भन्ने चित्र सेनाले दर्शाउन सकिरहेको छैन। वर्तमान सैन्य नेतृत्व अशोक सिग्देल निकै समझदार, परिपक्व, संयमित, शालीन र देशभक्त व्यक्तित्व भएको विश्वास गरिन्छ। उहाँकै कार्यकालमा सेना र मुलुकमाथि चुनौतीपूर्ण ढङ्गले अस्वाभाविक सङ्कट आइलागेको छ। यही समयमा इतिहासमै नेपाली सेनाको बदनामीकरणको प्रयास उच्च वेगमा भइरहेको छ। आलोचकहरूको मुख बन्द गराएर मात्र सेनाको प्रतिष्ठा जोगाउन सकिने सोच राखियो भने त्यसले अर्को प्रकारको सङ्कटका निम्ति पृष्ठभूमि तयार गर्ने खतरा रहन्छ। निर्वाचन 2082मा सेनाको सहभागिताले सेनालाई विवादको घेरामा ल्याएकै होइन भन्ने ठान्नु गलत हुन सक्छ र भविष्यमा हुने निर्वाचनमा सेनाको भूमिकाबारे स्पष्ट हुन आवश्यक छ। सुकुम्बासीको विस्थापनमा सेनाको सक्रिय भूमिकाले पनि राम्रो सन्देश दिइरहेको छैन। सुकुम्बासीको व्यवस्थापनमा सेना अग्रभागमा देखा परेर विस्थापनमा देखा नपरेको भए सेनाप्रतिको भरोसा र विश्वासको पुनर्स्थापना योगदान मिल्न सक्थ्यो। अशोक सिग्देलको कार्यकालभित्रै नेपाली राष्ट्रियता, सेनाको प्रतिष्ठा, संस्थागत राज्य, प्रजातन्त्र सम्मत व्यवस्थाको रक्षाका निम्ति कुनै ठोस पहल लिएन भने मुलुक थप सङ्कटको भासमा पर्ने सङ्केतहरू देखिन थालेका छन्। कर्तामाथि विभिन्न समय सन्दर्भमा प्रश्न उठ्नुलाई स्वाभाविक मानिन्छ, चाहे प्रश्न उठ्नुपर्ने कुनै आधार नहोस्। खास गरी राजनीतिक क्षेत्रमा एक अर्कालाई लक्षित गरेर प्रश्न उठिरहेका हुन्छन् र कार्य परिणामले जवाफ दिन नसकेको अवस्थामा ओठले जवाफ फर्काउने कार्य भइरहेको हुन्छ। मानिसको व्यक्तिगत जीवनमा कुराको जवाफ कुरैबाट फर्काउनुलाई सामान्य मानिए पनि राज्यका निकायहरूले चाहिँ शब्दमा दिने जवाफ पनि कार्यसँग सम्बन्धित हुनुपर्दछ। राज्यको जवाफ नै एक्सन अर्थात् कार्य हो। यहाँ वाणी मात्रको अर्थ रहन्न। कार्यकारिणी भूमिकामा रहेका निकाय हुन् या त्यससँग सम्बन्धित व्यक्ति, तीमाथि हरदम आलोचना र प्रश्नको बाढी लागिरहेकै हुन्छ। तर कुनै पनि मुलुकमा सेना र न्यायालयमाथि सामान्यतया प्रश्न उठाइँदैन। उठ्यो यदि भने त्यसले गम्भीर अवस्थाको सङ्केत गर्दछ। नेपालको न्यायालय र यसको निष्पक्षता एवं न्यायिक व्यवहारमाथि समय समयमा प्रश्न उठ्दै आएको हो र न्यायालय कतिपय न्यायाधीशहरूको कार्यव्यवहारका कारण आफ्नो प्रतिष्ठाको सुरक्षा गर्न असमर्थ रहँदै आएको महसुस पनि हामी सबैले गर्दै आएका छौँ। राजा ज्ञानेन्द्रको शासनकालमा राजाकै निर्णय विरुद्ध सर्वोच्च अदालतले निर्णय लिँदा, राजा ज्ञानेन्द्रको शासनकालमा राजाकै विरुद्ध सर्वोच्च अदालतले निर्णय दिँदा आम मानिसमा न्यायालयको शक्ति र निष्पक्षता उच्च कोटिको रहेको भनेर प्रचार भएको थियो। भ्रष्टाचार विरुद्ध द्रुत गतिमा कार्य गर्नका निम्ति राजाद्वारा गठित शाही आयोग खारेज गरिदिएर सर्वोच्च अदालत र सम्बद्ध न्यायाधीशहरू चर्चाको शिखरमा पुगेका थिए। तर त्यसबेला न्यायाधीश मार्फत अरू कुनै शक्तिले राजसंस्था विरुद्ध खेल रचेको तथ्य सार्वजनिक भएपछि नेपालको न्यायालयमाथि प्रश्न उठ्ने स्थिति बनेको थियो। शेरबहादुर देउवालाई परमादेश मार्फत प्रधानमन्त्री नियुक्त गरिएको, संसद पुनर्स्थापनाको मुद्दामा दोहोरो र सन्देहास्पद भूमिका निर्वाह गरेको लगायतका घटना पश्चात न्यायालय पनि यस्तै रहेछ भन्ने जनजनको मनमा परेको छ। यस्तो समयमा सेनाको समेत बदनामीकरणले हामीलाई राज्य विघटनको घोर दशातर्फ धकेल्दैछ। त्यसैले यतिबेला हामी सबैलाई राष्ट्र रक्षाको बलि वेदीमा होमिन इतिहासले जिम्मेवारी सुम्पेको छ। हामी सबैमा आत्मसमीक्षा सहित देशका पक्षमा दृढतापूर्वक उभिने भाव पैदा होस्।